डाक्टर साहब नमस्ते।
हजुर नमस्कार।
सर, आज जस्तै सिकलसेल सम्बन्धी तपाईँ यो अभियान चलाउँदै हुनुहुन्छ, अहिले शिविर चलाउँदै।
यो सुदूरपश्चिम प्रदेश सरकार सामाजिक विकास मन्त्रालय स्वास्थ्य निर्देशनालय स्वास्थ्य कार्यालय कञ्चनपुरद्वारा खासै कृष्णपुर, शुक्लाफाटा नगरपालिका र बेतगोड नगरपालिकामा सिकलसेल एनिमिया र थ्यालेसेमिया सम्बन्धी जाँचको लागि हामी यो पैरवी कार्यक्रम, सचेतना कार्यक्रमको सँगसँगै यो उहाँहरूलाई सिकलसेल छ कि छैन भन्ने तरिकाले आज यो कृष्णपुर नगरपालिकाको वडा नम्बर 6 मा शिविर सञ्चालन भइरहेको छ। यसमा खास गरेर सिकलसेल दुई तरिकाले मान्छेमा रहेको हुन्छ, देखा पर्छ। एउटा चाहिँ यसलाई वाहक भनेर भन्छौँ हामी, अर्को चाहिँ सिकल सेलको बिरामी नै हुन्छ। यो आज खास चाहिँ हामीले स्क्रिनिङ शिविर गरिरहेको हो। सिकल सेलको कुनै त्यस्तो खालको समस्या छ कि छैन भनेर शिविर गर्दैछौँ र यसबाट यो स्क्रिनिङ शिविरमा कुनै समस्या पाइयो कुनै व्यक्तिमा भने त्यसको नमुना सङ्कलन गरिकन थप त्यो सिकलसेल र थ्यालेसेमिया हो कि अथवा केही अरू हो भनेर त्यसको परीक्षण गर्नको लागि हामीले प्रदेश जनस्वास्थ्य प्रयोगशालामा यसको स्याम्पल पठाउँछौँ र एक हप्तापछि त्यसको रिपोर्ट आउँछ। यसको खास उद्देश्य भनेको विवाह हुनु पूर्व केटा र केटी मान्छेले सिकल सेलको अवस्था के छ पत्ता लगाएर विवाह गर्ने हो भने भावी सन्ततिमा यो रोग हुनबाट जोगाउन सकिने भावनाले हाम्रो मेन उद्देश्य भनेको अहिले नै यो परीक्षण गरेर पहिचान गरेर त्यो युवा युवतीहरूलाई त्यो बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रमको आयोजना चाहिँ गरिएको छ।
सर, गर्न सकिन्छ के छ यसमा?
यो रोग चाहिँ सबै समुदायको व्यक्तिमा देखा परिरहेको अवस्था छ, तर बढी जसो अहिले पछिल्लो समयमा थारू चौधरी समुदायमा अलि प्रमुख जनस्वास्थ्य समस्याको रूपमा नै यो देखा परेको छ। हाम्रो कञ्चनपुरको सन्दर्भमा प्रति 100 जनामा हामीले परीक्षण गर्दाखेरि 14-15 जनामा यसको वाहक देखा परिरहेको अवस्था भावनाले अहिले बढी समस्याको रूपमा थारू चौधरी समुदायमा नै यो रहेको भन्न सकिन्छ।
रगत जान दिन सक्ने कस्तो छ त्यसमा?
त्यस्तो खासै यसमा उमेरको हदबन्दी त कुनै आवश्यक छैन, तर पनि हामीसँग सीमित स्रोत साधन र सीमित व्यक्तिको परीक्षण गर्नुपर्ने भावनाले त्यसमा हामी बढी प्रायोरिटी चाहिँ जुन घरमा यो रोगको समस्या भएको इतिहास छ, कुनैमा म सिकल सेलको रोगी हो अथवा म सिकल सेलको वाहक हो अथवा यहाँनिर जाँच्दाखेरि वाहक पत्ता लाग्यो भने उसको घर परिवारको मान्छेलाई सबैलाई परीक्षण गर्नलाई प्राथमिकतामा राख्छौँ। त्यसपछि अब वृद्ध भन्दा पनि युवा युवतीहरू जुन विवाह गर्ने उमेरका छन् उनीहरूको परीक्षण गर्दाखेरि राम्रो हुने भावनाले उनीहरूलाई प्राथमिकता दिने हुन्छ।
त्यसै अब यद्यपि पोजिटिभ नै देखियो भने उपचारको लागि के छ यसको रोग गर्न?
यसको अब यहाँनिर स्क्रिनिङ शिविरमा पोजिटिभ देखियो भने त्यो सिकलसेल रोग हो कि अथवा थ्यालेसेमिया हो कि अगर साँच्चीकै सिकलसेल र थ्यालेसेमियाको वाहक हो कि भन्ने कुराको रिपोर्ट आइसकेपछि त्यो व्यक्तिको स्वास्थ्यको अवस्था अनुसार चाहिँ उसले अस्पतालमा गएर डाक्टरको परामर्श लिइकन उसले औषधि खानुपर्ने पनि हुनसक्छ। सामान्य रगत बढाउने, रगतलाई स्वस्थ राख्ने भिटामिनहरू र त्यस्तै अन्य त्योसँग सम्बन्धित चिकित्सकले आवश्यक थप अनुसन्धान गरेर औषधि दिने। हस्, यो चाहिँ म स्वास्थ्य कार्यालय कञ्चनपुरमा कार्यरत छु। मेरो नाम सिद्धराज भट्ट। म अहिले सिकलसेल एनिमिया र थ्यालेसेमिया सम्बन्धी स्रोत व्यक्तिको रूपमा पनि काम गरिरहेको छु र यो मिडिया मार्फत सबै आम नागरिकले यो कुरा सुनुन् र खास चाहिँ सबैले आफ्नो सिकलसेल एनिमिया र थ्यालेसेमियाको सम्बन्धी मेरो स्वास्थ्य अवस्था के छ भनेर सबैले आफ्नो अवस्था चाहिँ अवगत होस् सबैलाई र त्यसको लागि सबैजनालाई म यो परीक्षण गर्नलाई अनुरोध गर्छु।
धन्यवाद सर। नमस्ते।
नमस्ते।
आज के छ सर, हाम्रो कृष्णपुर नगरपालिका वडा नम्बर 6 मा सिकलसेल सम्बन्धी के अभियान चलाउनु भएको छ?
हजुर, सर्वप्रथम मेरो परिचय, म चक्रबहादुर रेकाल, वार्ड नम्बर 6 को वडा सदस्य। आज हाम्रो यस वडामा, हाम्रो यो वडा भनेको जनजातिहरू थारू समुदायका मानिसहरू धेरै बसोबास गरेको, घनो बस्ती गरेको वडा भएको हुँदाखेरि यहाँ सिकल सेलको साह्रै नै समस्या, धेरै नै रोगीहरू भेटिएको भन्दा अघिल्लो पल्ट हामीले जाँच गर्दाखेरि धेरै 400मा कमसेकम 200 समथिङ भेटिएको हुँदाखेरि त्यसकारण हामीले यहाँ धेरै महामारीको रूप भएको छ भनेर यो हामीले यो आजको कार्यक्रम भनेको हाम्रो सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालय अन्तर्गत हैन हाम्रो जिल्लाबाट स्वास्थ्यबाट आएको हो। त्यहाँ हामीले माग गऱ्यौँ कि हाम्रो वडामा धेरै नै साह्रै नै यो बिमारीका रोगीहरू छन् भनेर हामीले आज 130 जति भइसकेका छन् अहिलेसम्म। केही मान्छेहरूलाई चाहिँ आएको छ, रोग देखिएको छ भने केही मान्छेहरूलाई देखिएको छैन। र अब तिनीहरूले जो अलिकति टेक देखिएका छन् तिनीहरूलाई चाहिँ फर्दरको लागि धनगढी पठाइने र त्यहाँबाट अनि रिपोर्ट आउने भएको छ र उहाँहरूलाई हामीले जानकारी गराएका छौँ, तपाईँले फेरि तपाईँको रिपोर्ट आउँछ भनेर नभएका मान्छेलाई चाहिँ जाँच गरेर यो जाँच भनेको जिन्दगीमा एकपल्ट गर्नुपर्छ र एक मान्छेलाई जाँच गराउँदाखेरि अलिक खर्च पनि लाग्छ र उहाँहरूलाई हामीले सिकाएका छौँ। अस्ति पनि हामीले यसको बारेमा तालिम दिएका थियौँ र आज चाहिँ एकदमै राम्रो सबै विद्यालयबाट विद्यार्थी भाइ बहिनीहरूलाई ल्याइदिनु होला, कम उमेरकालाई ल्याउनु होला भनेर शिक्षकसँग हामीले भलमन्सासँग स्वयंसेविकासम्म सबैसँग हामीले कुरा गरेर उहाँहरूसँग समन्वय गरेर आज हाम्रो यो वडामा चाहिँ यो कार्यक्रम भइरहेछ। धेरै नै खुसी लागेको छ, धेरै बच्चाहरू आएका छन्, लाभान्वित भएका छन्। र हामीले सर्वप्रथम के बुझ्नुपर्छ भने उमेर भइसकेका, बिहा भइसकेका मान्छेले जाँच गर्नुभन्दा बिहा नभएका मान्छेहरूले चाहिँ बच्चाहरूलाई हामीले जाँच गरेर उनीहरूको हिस्ट्री पत्ता लगाउने, के हो त बिमारी भनेर। यसमा जन्म कुण्डली भने जस्तै हाम्रो बिहा कुण्डली छ। यो बिहा कुण्डलीमा हामीले बिहा कसरी गर्ने, ट्रेकले कोसँग गर्ने, टेकले कोसँग गर्ने, रोगीले कोसँग गर्ने भन्ने कुरा सिकाएका छौँ। यो चार्ट छ हेर्नुहोस्, यो चार्ट अनुसार हामीले उनीहरूलाई बुझाउने र सबैलाई सिकाउने र सिकाएर उहाँहरूलाई चाहिँ परामर्श गर्ने हामीले गरेका छौँ।
यो जस्तै वृद्धहरूलाई पनि के छ बोलाउनु भएको छ कि कतिसम्मको लागि गर्न सकिने, वृद्ध अवस्थामा रहेका हुन्छ नि, जस्तै उमेर हदबन्दी छ कि यति उमेरभन्दा माथिले गर्न सक्ने, त्यो कस्तो छ त्यसमा?
नै हदबन्दी भन्दाखेरि रोग लागिसकेको छ भने उहाँहरूलाई हामीले सुझाव सल्लाह दिने होइन, औषधि दिने, कि टोटल्ली मतलब निर्मूल गर्ने चाहिँ औषधि छैन भनेका छन् डक्टरले होइन। तर उहाँहरूलाई सुझाव सल्लाह दिने चाहिँ सिकल सेल भनेको के हो भने, सिकल भनेको हँसिया, इङ्ग्लिसमा सिकल भन्छ होइन। त्यहाँ हाम्रा रक्तकोषहरू चाहिँ हाम्रो वाहन नलीमा जब जान्छन् होइन, त्यहाँ चाहिँ उनीहरू सिकल जस्ता हँसिया जस्ता भएर चाहिँ रगत प्रवाहमा जो रगत बगिरहेको हुन्छ त्यसलाई चाहिँ ब्लक गर्छ, त्यसले ब्लक गरेर सिकल जस्तै हँसिया जस्तै घुमाउरो भएर चाहिँ हात सुन्निने, दुख्ने यो काम हुन्छ, धेरै असरहरू हुन्छ। र तिनीहरू सिकललाई चाहिँ जरैदेखि मेटाउन सकिँदैन, उनीहरूलाई चाहिँ यो बिहा कुण्डलीबाट कम गर्न सकिन्छ, निर्मूल गर्न सकिन्छ भन्ने कुरा यहाँबाट सिकाएको छ। यो हाम्रो भारतको झारखण्ड हो या यो कहाँबाट छत्तिसगढको यो हो होइन, त्यहाँ धेरै आदिवासीहरू छन्, उनीहरूमा पनि धेरै देखिएको छ, संसारभरि नै छ यो। तर यो खासै गरी धेरै जसो थारू समुदायमा देखिएको छ, तर यो पहाडी समुदायमा पनि हुनसक्छ। यो रगतको बिमारी हो, यसले कुनै चाहिँ यो ऊ होइन।
यसले थारू समुदायभन्दा अन्य समुदायले पनि चेक जाँच गराउँदा नै उपयुक्त हुन्छ हुनसक्छ।
अन्य समुदायमा पनि हुनसक्छ, यो हुनसक्छ। किनभने सिकल सेल भनेको रगतमा लाग्ने बिमारी हो। जस्तै हाम्रो रगतमा तिनवटा आरबिसी, डब्लुबिसी होइन, हेमोग्लोबिन के के हुन्छ, त्यो तिनवटा हुन्छ। तीमध्येबाट रातो रक्तकोषहरूलाई एकदमै यसले चाहिँ खराब गर्ने होइन, ड्यामेज गर्ने, ड्यामेज गरेर अनि ड्यामेज गरेर जम्मै थुप्रो हुन्छ, थुप्रो भइसकेपछि रगत बग्न पाउँदैन, रगत बग्न नपाएपछि त्यो अङ्ग चाहिँ काम नलाग्ने हुने, दुख्ने, आँखा दुख्ने यस्ता असरहरू हुन्छन्। यो सरहरूले क्लास दिनुभएको छ, त्यसबाट अलिकति हामीले सबैले आफूले बुझेअनुसार हामीले सबै गाउँका वरपर सबैले बुझाएका छौँ।
यो विद्यार्थीहरूलाई मात्र गरेको छ कि अन्यलाई पनि?
फर्स्ट अफ अल विद्यार्थीहरूलाई गर्नुपर्ने भएको छ, किन भन्दा उहाँहरूको बिहे भएको हुँदैन, बिहाबाट जन्मिने बच्चा जो छ नि, बच्चाले चाहिँ बिमारी धेरै हुन्छ।
हजुर,
बच्चाबाट बिमारीले बिहा गरेर पैदा हुने बच्चा जो छ धेरै बिमारी हुने भयो। टेक छ, हल्का छ, 50% बिमारी छ, अर्को धेरै बिमारी छ, तिनीहरूले बिहा गर्दाखेरि कस्तो बच्चा पैदा गर्ने, कसले कसले बिहा गर्ने भन्ने कुरा यसमा लेखिएको छ। वैवाहिक परामर्श भनेको छ होइन, यो विवाहको कुण्डली हो यो। त्यसकारण हामीले यो युवाहरूलाई हामीले सिकाउनु पर्यो र भोलि हामीले यसलाई समाजबाट हटाउन सकिन्छ। यदि हामीले बिमारी भएको मान्छेलाई मात्र लगाउने, हेर्ने, चेक गर्ने भने त्यो बिहा भइसकेको बच्चा जन्माइसकेको मान्छेलाई यो चेक गराएर कुनै फाइदा छैन, थाहा पाउन मात्र हो। तर पनि उसको त सबै चिज भइसकेको हुन्छ, जब बच्चा पैदा भइसकेका हुन्छन् होइन, बच्चाहरूले रोग आउने नआउने सबै भइसकेको हुन्छ। त्योभन्दा पहिला बिहा गर्नुभन्दा पहिला उनीहरूलाई हामीले सम्झाउन सके, बुझाउन सके भने यो रोगलाई केही न केही कम गर्न सकिन्छ।
धन्यवाद।
धन्यवाद हजुर।
कहाँ खोज्नु होइन।